नेपालको मध्यभाग नारायणी नदीको किनारमा रहेको सुन्दर गैंडाकोट नगरपालिकामा अवस्थित छ मौलाकाली सामुदायिक वन उपभोक्ता समूह। यस पालिकाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित महाभारत श्रृङ्खलामा पहाडी भिरालो क्षेत्र रहेको छ। समुद्री सतहबाट 561 मिटर उचाइमा मौलाकाली सामुदायिक वन रहेको छ। प्राकृतिक वातावरण युक्त पहाडी वनको धुरी मौला डाँडामा करिब 450 वर्ष पहिले 15औं-16औं शताब्दीका पाल्पाका राजा मणि मुकुन्द सेनको राज्यकालमा भगवतीको पूजा अर्चना हुने सैनिक टुकुडीमा रहेको मौलोको उत्खननसँगै मौलाकाली मन्दिर स्थापना भएको थियो। यही मन्दिरको धार्मिक र सांस्कृतिक महत्त्वका आधारमा स्थानीयको जनचाहना अनुसार यस वनको नाम मौलाकाली सामुदायिक वन नामाकरण गरिएको हो। मौलाकाली सामुदायिक वन 490.81 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पूर्वमा नारायणी नदी, पश्चिममा जयश्री सामुदायिक वन क्षेत्र, उत्तरमा जयश्री वन तथा हर्दी केलादी वन क्षेत्र र दक्षिणमा आबादी क्षेत्र रहेको छ। 2372 घरधुरी मौलाकाली सामुदायिक वनबाट लाभान्वित रहेका छन्। साल, असना, जामुन, कर्मा, बोटधाइरो, सिसौ, साल, भलायो, कुम्बी, चिलाउने जस्ता वृक्षले यस वनको गरिमालाई अझै उच्च बनाएका छन्। चितुवा, भालु, बाँदर, खरायो, स्याल, गोहरो, मयूर, सुगा, ढुकुर, कालिज, मैना जस्ता वन्यजन्तुले वनलाई अझै सुन्दर बनाएका छन्। यस सामुदायिक वनले परम्परागत तरिकाबाट संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै आइरहेको थियो। अहिले भने संघीय संयन्त्रबाट सञ्चालन भएकाले समूहको वन क्षेत्रलाई हालको गण्डकी प्रदेश सरकारको वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनलाई अवलम्बन गरी विद्यमान सामुदायिक वनभित्र रहेका क्षेत्रलाई भू बनोटको आधारमा दिगो वन व्यवस्थापन कार्ययोजना तयार गरी सोही अनुरूप कार्यक्रम सञ्चालन गर्दैछ। वन जंगलको महत्व, वनको संरक्षण तथा सदुपयोग साथै वन विनाशबाट हुने असरबारे नियमित रूपमा जनचेतना फैलाउँदै आएको छ। यस सामुदायिक वनले वन पैदावारको समुचित सदुपयोग, पानीको मुहान संरक्षण तथा भूक्षय हुने ठाउँको पहिचान गरी भू संरक्षण, वन पैदावारहरूको उपलब्धता, गरिब तथा विपन्न वर्गका उपभोक्ता लगायत अन्य उपभोक्तालाई समेत जीवनस्तर माथि उठाउने जस्ता विभिन्न कार्यक्रम गरिरहेको छ। मौलाकाली सामुदायिक वन उपभोक्ता समूहले समूहको वन व्यवस्थापन कार्ययोजनाको अधीनमा रही विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
मौलाकाली सामुदायिक वन आजभन्दा 51-52 वर्ष अगाडिदेखि नै संरक्षण हुँदै आएको सामुदायिक वन हो। यसमा चाहिँ पहिला हाम्रो सामुदायिक वनहरू अथवा हाम्रो संरक्षण गर्ने पालामा सबै जङ्गलको राता डाँडाहरूलाई अहिले हरियो हुँदै आएको छ। विगत समूहले धेरै दुःख गर्दै यहाँसम्म ल्याइसक्नु भएको छ र पहिल्यैदेखि नै हाम्रो मौलाकाली सामुदायिक वन यो तलको आबादी हुँदाखेरि चाहिँ अब चाहिने चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ दाउरा घाँस अथवा चाहिँ आफ्नो घर बनाउन जम्मै चाहिँ यही जङ्गलबाट प्रयोग हुने गर्थ्यो र त्यसैले गर्दाखेरि जङ्गल चाहिँ असाध्यै दोहन भएको थियो र नारायणकोट बजार नजिक भएको कारणले गर्दाखेरि पनि बजारमा जति सबै चाहिँ दाउरा खाना पकाउने इन्धनहरू यहीँबाट चाहिँ धेरै जसो गैँडाकोटबाटै जाने गर्थ्यो र त्यसलाई संरक्षण गर्न चाहिँ भनेर 2049 सालदेखि नै सुरु भयो। 49 सालदेखि सुरु हुँदै हुँदै गर्दै आउँदाखेरि अहिलेसम्म चाहिँ धेरै चाहिँ सामुदायिक वनले वन संरक्षणमा उल्लेखनीय काम गरेको छ। हामीहरू पनि नियमित रूपमा चाहिँ पहिलाका समितिहरूले पनि नियमित रूपमा चाहिँ गस्ती गर्नुहुन्थ्यो, उपभोक्ता साथीहरू वन हेरालु सबै लिएर हामी गस्ती गर्नुहुन्थ्यो भने अहिले पनि हामीहरूले पनि नियमित रूपमा चाहिँ जङ्गलमा चाहिँ चोरी तस्करीदेखि लिएर चाहिँ वन्यजन्तु संरक्षणको लागि हामीले नियमित रूपमा चाहिँ गस्ती गरिरहेका छौँ। यसै क्रममा मौलाकाली सामुदायिक वनले आफ्नो वन क्षेत्र हराभरादेखि लिएर सम्पूर्ण लाई चाहिँ संरक्षण गर्दै आइरहेको छ। खानेपानीदेखि लिएर आफ्नो खोलाहरू संरक्षण गर्दै आइरहेको छ भने यसै क्रममा मौलाकाली सामुदायिक वनले आफ्ना उपभोक्ताहरूको लागि पनि वन पैदावारदेखि लिएर सम्पूर्ण कुराहरूमा कामहरू गर्दै आइरहेको छ। वनको क्षेत्रभित्र रहेका 1 र 2 नम्बर वडाका सरकारी स्कुलहरूलाई पनि मौलाकाली सामुदायिक वनले चाहिँ सहयोग गर्दै आएको छ र तिनवटा स्कुलहरू छ, महिला महेन्द्र स्मारक र नेरास अनि हाम्रो नवदुर्गा स्कुललाई मौलाकाली सामुदायिक वनले चाहिँ पनि राहतको रूपमा चाहिँ शिक्षकको चाहिँ तलब उपलब्ध गराउँदै आएको छ भने हाम्रो 1 र 2 मा रहेका टोल विकास संस्थाहरू छन्, उनीहरूलाई पनि हामीले वातावरण सरसफाइ सम्बन्धी 21वटा टोललाई हामीले प्रत्येक वर्ष चाहिँ 25,000 दरले चाहिँ उहाँहरूलाई पनि हामीले रकम उपलब्ध गराइराखेका छौँ। र यसै क्रममा हामीले कृषि क्षेत्रमा पनि उपभोक्ताहरूको लागि चाहिँ काम गरिरहेको छ। जस्तै अब बोरिङबाट पानी डेलिभरी गर्नको लागि पाइपहरू हामीले वितरण गरिरहेका छौँ। र अर्को कुरो हामीले के गरेका छौँ भने फुलखेतीको लागि पनि हाम्रा महिला दिदीबहिनीहरूले आफ्नो समूह बनाइ आएको खण्डमा उहाँहरूलाई पनि हामीले फुलखेतीको लागि चाहिँ फुलको बिरुवाहरू भयो, अनि त्यसपछि मलहरू भयो, कुटो कोदालोहरू भयो, स्प्रे गर्ने औषधिको लागि चाहिँ ट्याङ्कीहरू भयो, यसको लागि मौलाकाली सामुदायिक वनले सहयोग गरिराखेको छ। किन भन्दा यो सबै चाहिँ उपभोक्ताहरूले जे जति पाउनुभएको छ यो सबै वन संरक्षण र वन आम्दानीबाट चाहिँ हामीहरूको नीति तथा कार्यक्रम अनुसार चाहिँ बाट छुट्टिएर नै भएका हुन्। उपभोक्ताले असाध्यै साथ दिनुभएको छ। वन संरक्षण गर्दा होस् अथवा हामीलाई चाहिँ गस्ती जाँदाखेरि पनि समूहका साथीहरू, हामी वन हेरालुहरू र उपभोक्ता सबै मिलेर हामी राति दैनिक गस्ती गर्ने गर्छौँ। र अहिले चाडबाडको बेलामा पनि हामीहरू रातिहरू कहिलेकाहीँ हामी राति गएर पनि गस्ती गर्ने गरेका छौँ। यिनै कामहरूले मौलाकाली सामुदायिक अहिले यहाँसम्म आइपुगेको छ।
यस समूहले वन संरक्षण सम्वर्धनका लागि समूहमा कार्यरत वन हेरालुको अलावा समूहबाट तालिका निर्माण गरी समूहको कार्य समिति, विभिन्न उपसमिति परिचालन गरी वनगस्ती गरी वन क्षेत्रबाट हुने चोरी सिकारी नियन्त्रण गरिरहेको छ। वन क्षेत्रलाई काठ दाउराबाट मात्र सीमित नहुनका लागि पर्या पर्यटनको विकास, कृषि, सिँचाइ, पानी मुहान संरक्षण, वन्यजन्तुका लागि पानीको स्रोत एवं विभिन्न उद्देश्यका लागि उपयोग हुने गरी समूहको वन क्षेत्रको खण्ड नम्बर 2 स्थित मौलाकाली चुहार खोलामा ड्याम बाँधी तालको निर्माण कार्य सुरु गरेको छ। यसका साथै सहमति संस्थाको समन्वय एवं आर्थिक सहयोगमा फेदी खोला ताल, काली खोलामा बराहा ताल, धार्मिक सेवा समिति, मौलाकालीका मन्दिर र गैँडाकोट नगरपालिका कार्यालयबाट गणेश मन्दिरको सिद्धेश्वर तालहरूको निर्माण कार्य सम्पन्न भएका छन्। गर्मी याममा वन क्षेत्रमा लाग्न सक्ने डढेलो नियन्त्रणका लागि उपभोक्ताहरूको सहभागितामा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी अग्निरेखा सरसफाई, म्यादी हेरालु नियुक्ति गरी नियमित वनगस्ती गरी डढेलो नियन्त्रण, वन्यजन्तु संरक्षण, वातावरण संरक्षण, जैविक विविधता संरक्षण कार्यमा अनुकरणीय उपलब्धि प्राप्त गर्न सफल भएको छ। वनगस्ती तथा अग्नि नियन्त्रण कार्यमा सहज होस् भन्ने उद्देश्यका साथ समूहको वन क्षेत्रको खण्ड नम्बर 3 ओखलेमा मचाङ निर्माण कार्य गरिएको छ। वन क्षेत्रमा अग्नि नियन्त्रण, काठदाउरा ओसार पसार, वनगस्ती गर्दा सहज होस् भन्ने उद्देश्यका साथ विभिन्न खण्डहरूमा अग्निरेखा निर्माण गरिएको छ। वन क्षेत्रलाई दिगो रूपमा व्यवस्थापन गर्नका लागि समूहको खण्ड नम्बर 2 मा डिभिजन वन कार्यालयबाट थिनिङ कार्ययोजना स्वीकृत गरी थिनिङ कार्य समेत सम्पन्न गरिएको छ।
हामी प्लट नम्बर 2 मा 8 हेक्टर जग्गामा दिगो वन विकासको लागि थिनिङ प्लानिङ हामीले 5000 बिरुवा थिनिङ प्लानिङ गरियो। त्यसबाट हामीलाई 19 चट्टा दाउरा आएको छ। साथै त्यस पत्ल्याउने काम हामी जुन गरियो त्यसबाट सालका बिरुवाहरू अति राम्रो भएर उत्पादन भएका छन्।
साथै त्यो कार्य गर्दै त हामीले उपभोक्ताहरूलाई नयाँ निर्माण, तला थप्का र अन्यहरूलाई हामीले काठहरू पनि 50 क्युफिट काठ हामीले उपलब्ध गराएका छौँ। वनले उपभोक्ताहरूको बिचमा विभिन्न कार्यहरू गरेको छ। साथै उपभोक्ताहरूलाई हामीले उनीहरूलाई आवश्यक परेकालाई हामी काठहरू, दाउराहरू, मृतकलाई हामीले काठ दाउरा दिन्छौँ। उपभोक्ताहरूलाई 5000 रुपियाँ हामी दिन्छौँ।
समूहको वन क्षेत्र तथा आबादी क्षेत्रबाट वन अतिक्रमण न्यूनीकरण, वन्यजन्तु संरक्षण, चरीचरण नियन्त्रणका लागि व्यवस्थित तारबार लगाउने कार्य सम्पन्न गरिएको छ। समूहको आय आर्जनमा वृद्धि होस् भन्ने उद्देश्यका साथ वन क्षेत्रको खण्ड नम्बर 2 गंगानगर डाँडामा कागती जन्य 300 थान बिरुवा व्यवस्थित तारबार र मलजल गरी वृक्षारोपण गरिएको छ। वन क्षेत्रमा हुन सक्ने भूक्षय नियन्त्रणका लागि वन क्षेत्रमा जाली ढुङ्गा राख्ने, बाँसजन्य बिरुवाको वृक्षारोपण गर्ने गरी भूक्षय नियन्त्रणका कार्यहरू गरिएको छ। यस समूहको हावापानी सुहाउँदो स्थानमा कल्पवृक्ष, रुद्राक्ष, रक्तचन्दन लगायतका विभिन्न बहुमूल्य प्रजातिको बिरुवा वृक्षारोपण गरिएको छ। यस वन क्षेत्रमा देश विदेशबाट धार्मिक भ्रमणमा आएका भक्तजनहरूका लागि समूहको वन क्षेत्रको खण्ड नम्बर 1 मा मौलाकालिका समाज केन्द्र नेपालसँग सहकार्य गरी उद्यान क्षेत्र निर्माण गरिएको छ। यस सामुदायिक वन समूहको कार्यक्षेत्रभित्र रहेका सामुदायिक विद्यालयमा शिक्षा प्राप्त गर्ने गरिब विपन्न विद्यार्थीका लागि मासिक रूपमा आर्थिक सहयोग समेत प्रदान गर्दै आएको छ। समूहको कार्यक्षेत्रभित्र रहेका टोल विकास संस्थाहरूका लागि उपभोक्ताहरूको घर आँगन सरसफाइका लागि वातावरणीय सरसफाई कार्य बापत कार्यक्रमका लागि सहयोग गर्दै आएको छ। सामुदायिक वन जन्मदेखि मृत्युसम्म भन्ने भावनाबाट अभिप्रेरित भई समूहको उपभोक्ता सदस्यको मृत्यु भएको अवस्थामा दाह संस्कार कार्यका लागि दाउरा निशुल्क साथै नगद 5000 रुपैयाँ रकम समेत उपलब्ध गराउँदै आएको छ। समूहको कार्यक्षेत्रभित्र अपाङ्ग जीवन विकास संस्था मार्फत हेरचाह हुँदै आएका फरक क्षमता भएका अपाङ्ग उपभोक्ताहरूका लागि समूहले खाना, बास, घर भाडा बापतमा समूहको पुरानो भवनमा व्यवस्थापन गरी लोक कल्याणकारी कार्यका लागि पनि सहयोग र सद्भाव बढाइरहेको छ। समूहमा रहेका ज्येष्ठ विपन्न उपभोक्ताहरूका लागि धार्मिक अवलोकन भ्रमण, चिसोबाट बच्नका लागि समूहको कार्यक्षेत्रभित्र रहेका टोलहरूमा निशुल्क दाउरा वितरण गर्ने गरिएको छ। समूहको कार्यालय भवनमा व्यवस्थित सभाहल निर्माण गरी सदस्य तथा उपभोक्तामा जनचेतना र क्षमता विकासका विभिन्न कार्यक्रम गर्दै आएको छ। यस समूहबाट भए गरेका कार्यहरूको आधारमा विभिन्न सङ्घ संस्था एवं सम्बन्धित कार्यालयहरूबाट विभिन्न समयमा सम्मान पत्रबाट समेत सम्मानित भएको छ। समूहको कार्यक्षेत्रभित्र बसोबास गरिरहेका उपभोक्ताहरूका कृषि उत्पादकत्वमा वृद्धि होस् भन्ने उद्देश्यका साथ समय अनुकूलका बिउ बिजन, मल, कृषि औजार, कृषि सिंचाईका सामग्री हस्तान्तरण गरेको छ। पार्किङ क्षेत्रमा हुन सक्ने चोरी नियन्त्रणका लागि समूहको कार्यालय वरपर सीसी क्यामेरा जडान गरी निगरानी गर्ने कार्यलाई पनि प्राथमिकतामा राखेको छ। यस समूहले आन्तरिक पर्यटन अभिवृद्धि हुने किसिमले मौलाकालीका दर्शन गर्ने भक्तजनहरूका लागि मौलाकालीका मन्दिरको समन्वयमा विभिन्न स्थानहरूमा प्रतीक्षालय, चौतारो लगायतका ढुङ्गाहरूमा धार्मिक सहिष्णुताका लागि आकर्षण कलात्मक मूर्ति निर्माण गरी पर्यटन वृद्धिमा उल्लेख्य कार्य गरिरहेको छ। आय आर्जन तथा गरिबी न्यूनीकरणका लागि पनि मौलाकाली सामुदायिक वन प्राथमिकताका साथ अघि बढेको छ।
वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत हाम्रो यस मौलाकालिका सामुदायिक वन उपभोक्ता समूहभित्र रहेका गरिब तथा विपन्न महिला लक्षित कार्यक्रम हामीले विभिन्न कालखण्डमा गर्दै आएका छौँ। महिलाहरूलाई आय आर्जनमा वृद्धि गरी उहाँहरूको आर्थिक रूपमा सक्षम र सबल बनाउने उद्देश्यले हरेक वर्ष विभिन्न तालिमहरू, गोष्ठीहरू दिइरहेका छौँ। हामीले विगत केही वर्ष पहिला खेलौना बनाउने, गुडिया बनाउने र सिलाइ कटिङ दिएका थियौँ भने यस वर्ष हामीले पञ्चे बाजा तालिमको आयोजना गरेर हाम्रा कार्यक्षेत्रभित्र रहेका महिला दिदीबहिनीहरूलाई उपस्थित गराएर उहाँहरूले 12-15 जनाको समूहमा पञ्चेबाजा तालिम लिइसक्नु भएको छ। यस तालिमले महिला दिदीबहिनीहरूलाई सोझै आर्थिक रूपमा सबल बनाउने हामीले बुझेका छौँ र यस तालिम लिएर उहाँ दिदीबहिनीहरू पनि यस उत्सुकता साथ तालिम लिनुभएर अहिले चाहिँ पञ्चेबाजा बजाउन हिँडिरहनु भएको छ। त्यसै गरी हामीले विभिन्न समयमा गरिब विपन्नहरू लक्षित राहत वितरण, खाटहरू, खाद्यान्न सामग्रीहरू पनि वितरण गरिरहेकै छौँ र विभिन्न समयमा गरिब विपन्नहरूको लागि हामीले घर निर्माण, टोयलेट बाथरुम अनि पानीको धारा समेत हामीले उहाँहरूलाई जोडेका छौँ र जति पनि सामुदायिक बनको आम्दानीको केही पर्सेन्ट गरिब विपन्नको लागि लक्षित गरिएको हुन्छ र केही पर्सेन्ट महिला दिदीबहिनीहरूको आय आर्जनमा लगाउनु पर्ने भएको भएर विभिन्न समयमा उहाँहरूलाई हामीले सहभागी गराएर तालिम दिइरहेका छौँ र उहाँहरूले एकदम उत्सुकता साथ लिनुभएको छ। वन विकास र संरक्षणको लागि महिला दिदीबहिनीहरूले अति नै ठुलो भूमिका खेल्नुभएको छ। वनका गतिविधिहरू हामीले उहाँहरूलाई जानकारी दिँदै आएका छौँ। अहिले हाम्रो कार्ययोजना नवीकरण गर्ने समय अहिले भएको छ। अहिले त्यसअनुसार गण्डकी प्रदेश वन ऐन अन्तर्गत र हाम्रो कार्ययोजना पनि नवीकरण गर्नुपर्ने भएको भएर हामीले गण्डकी प्रदेश ऐन अन्तर्गत नै रहेर दिगो वन व्यवस्थापन अन्तर्गत छनौट प्रणाली हामीले रोजेका छौँ र भोलिका दिनहरूमा पक्कै पनि हामीले यस छनौट प्रणालीलाई हामीले नयाँ कार्ययोजना बनाएर ल्याउनेछौँ र भोलिका दिनहरूमा पनि हाम्रो वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत नै रहेर विभिन्न समयमा दिदीबहिनीहरूलाई उपभोक्ता लक्षित कार्यक्रम पक्कै पनि ल्याउनेछौँ।
यस समूहका विपन्न उपभोक्ता सदस्यहरूका लागि समूह बनाई मौसम अनुसारका फूल खेती सञ्चालनका लागि फूलका बिरुवा, मल, औजार, कीटनाशक औषधि, टंकी लगायतका सामग्री हस्तान्तरण गर्नुका साथै विपन्न घर परिवारका सदस्यका लागि हस्तकला तालिम, करेसाबारी व्यवस्थापन तालिम, महिला सशक्तिकरण कार्यक्रम अनुसार वाद्यवादन तालिम, सिलाइ कटाई तालिम, बाँसजन्य सामग्री निर्माण तालिम, गुडिया बनाउने तालिम, प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन लगायतका कार्यहरू गरिरहेको छ, जसबाट विपन्न उपभोक्ताहरूको आय आर्जनमा प्रत्यक्ष फाइदा पुगिरहेको छ।
मौलाकालीका सामुदायिक वनले हामीलाई पञ्चेबाजा तालिम दिएर हामी चाहिँ अहिले सक्षम भएर हामी चाहिँ अहिले यो कुनै पनि कार्यक्रमहरूमा बोलाउँदाखेरि हामी बजाउन जान सक्नेसम्म भएका छौँ। जस्तै हामी यो बाजा बजाएर आफ्नो जीविकोपार्जन गर्न चाहिँ सक्नेसम्म भएको छौँ। अहिले पनि म अहिले 3 दिन भयो बाजामा हिँडिरहेको छु। अहिले सिजन छ। मौलाकालीका सामुदायिक वनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी घरमा यत्तिकै बसिरहेको बेलामा यो खाली समयमा तालिम दिएर हामीलाई यत्तिको सक्षम बनाइदिनु भयो। त्यही भएर मौलाकालीका सामुदायिक वनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समूहमा रहेका 6 जना अति विपन्न उपभोक्ताहरूका लागि घर निर्माण गरी हस्तान्तरण गरिएको छ। विपन्न उपभोक्ताहरूका लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम, विपन्न उपभोक्ताहरूका लागि औषधि उपचारमा पनि वन समूहले सहयोग पुर्याउँदै आएको छ। यस समूहको वन क्षेत्र भई मौलाकालीका मन्दिरको दर्शन गर्न देश विदेशबाट पाल्नुहुने धार्मिक पर्यटकको सुविधाका लागि व्यवस्थित पार्क, विपन्न सदस्यहरूका लागि ध्वजामाला पसलहरू निर्माण गरी समूह र समूहका उपभोक्ताहरूको आय आर्जनमा टेवा पुर्याउने कार्यहरू सामुदायिक वनले गर्दै आएको छ। हरियो वन नेपालको धन, संरक्षण गरौं ती वनपाखा पानीका मुहान, रुख रोपौं वन जोगाउँ, वनलाई आगलागी हुनबाट बचाई जैविक विविधताको संरक्षण गरौं भन्ने भनाइलाई सामुदायिक वनको कार्यसमिति, स्थानीय सरकारवाला र उपभोक्ताहरू चरितार्थ बनाउने उद्देश्यले वनको अर्थपूर्ण संरक्षणमा जुटिरहेका छन्।